सम्पूर्णमा नमस्कार साथीहरू, यदि तपाईको दाँतमा दुखाइ छ, गिजा सुन्निएको छ, मुखबाट दुर्गन्ध आउँछ भने भिडियो अवश्य हेर्नुहोला। साथीहरू, यो भिडियोभित्र म तपाईलाई दाँतको दुखाइलाई, गिजा सुन्निएको समस्यालाई समाधान गर्नको लागि र मुखको दुर्गन्धलाई हटाउनको लागि सबैभन्दा बेस्ट घरेलु उपायको बारेमा जानकारी दिन्छु, जसलाई तपाई केवल 5 दिन प्रयोग गरिदिनु भयो भने यसले तपाईलाई यी सम्पूर्ण समस्या समाधान गर्न अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, यसलाई अन्तिमसम्म हेर्नुहोला र साथै भिडियो तपाई कहाँबाट हेर्दै हुनुहुन्छ एकपटक कमेन्टमा मलाई जानकारी गराउनुहोला। साथीहरू, दाँतको दुखाइलाई सन्चो बनाउनको लागि अथवा गिजा सुन्निएको समस्यालाई समाधान गर्नको लागि जुन औषधिको हामी निर्माण गर्छौँ, त्यो औषधि निर्माण गर्नको लागि हामीलाई 3वटा जडीबुटी चाहिन्छ। सबैभन्दा एक नम्बरमा चाहिन्छ एक दाना काँचो लसुन। साथीहरू, काँचो लसुनभित्र एलिसिन नामको शक्तिशाली कम्पाउन्ड रहेको हुन्छ। यसको साथसाथै यसमा एन्टिब्याक्टेरियल गुण प्रचुर मात्रामा रहेको हुन्छ, जसको कारणले गर्दा जब हामी यसको प्रयोग गर्छौँ यसले दाँतमा रहेका जुन ब्याक्टेरियल इन्फेक्सन छ त्यसलाई घटाउन मद्दत पुर्याउँछ, सुन्निएको जुन गिजा छ त्यसलाई कम गर्न मद्दत पुर्याउने कार्य गर्छ। साथै मुखभित्र रहेका जुन ब्याक्टेरियाहरू छन् त्यसको संख्यालाई घटाउन हामीले मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यसलाई दाँतको लागि र गिजाको लागि अत्यन्त फाइदाजनक मानिएको छ। साथीहरू, दोस्रो नम्बरमा हामीलाई चाहिन्छ 2 पिस ल्वाङ। साथीहरू, ल्वाङभित्र प्रशस्त मात्रामा एन्टिब्याक्टेरियल र एन्टी इन्फ्लामेटरी गुण रहेको हुन्छ। यसको साथसाथै साथीहरू, ल्वाङभित्र नेचुरल पेन किलर गुण रहेको हुन्छ। साथीहरू, जब हामी यसको प्रयोग गर्छौँ यसले दाँतमा रहेको जुन संक्रमण छ त्यसलाई घटाउन मद्दत पुर्याउँछ, गिजा सुन्निएको अवस्थालाई सन्चो बनाउन हामीले सहयोग पुर्याउने कार्य गर्छ। साथै मुखको भित्री भागमा रहेका जति पनि ब्याक्टेरियाहरू हुन्छन् त्यसलाई घटाउन हामीले सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यसलाई दाँतको लागि अत्यन्त लाभकारी मानिएको छ। तेस्रो नम्बरमा हामीलाई चाहिन्छ आधा चम्चा नुन। साथीहरू, नुनभित्र प्रशस्त मात्रामा एन्टिब्याक्टेरियल र एन्टी इन्फ्लामेटरी गुण रहेको हुन्छ। जब हामी यसको प्रयोग गर्छौँ यसले दाँतको दुखाइलाई कम गर्न हामीलाई मद्दत पुर्याउँछ, दाँतभित्र रहेको ब्याक्टेरियाको संख्यालाई घटाउन मद्दत पुर्याउँछ, गिजा सुन्निएको समस्यालाई समाधान गर्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, नुनलाई पनि मुखको स्वास्थ्यको लागि यानि कि दाँतको लागि र गिजाको लागि अत्यन्त फाइदाजनक मानिएको छ। साथीहरू, यो औषधि निर्माण गर्नको लागि सबभन्दा पहिले 1.5 गिलास पानी लिनुहोला। यसलाई एउटा भगौनामा अथवा एउटा भाँडोमा राखेर ग्यासमा चढाउनु होला। पानीलाई चाहिँ उम्लिनको लागि, तातो बनाउनको लागि राखिदिनु होला। त्यस पछाडि हामीसँग रहेको जुन काँचो लसुन छ त्यसलाई 3-4वटा टुक्रा बनाउनु होला र त्यो 3-4वटा टुक्रा बनाएको जुन काँचो लसुन छ त्यसलाई यही पानीभित्र राखिदिनु होला। त्यस पछाडि यसमा 2 दाना ल्वाङलाई सिधै राखिदिनु होला। अब यो पानीलाई उमाल्नु होला। लगभग 2 देखि लिएर 5 मिनटसम्म यसलाई उमाल्नु होला। त्यस पछाडि यो पानीलाई फिल्टर गर्नु होला। फिल्टर गरेर एउटा गिलासमा राख्नु होला। गिलासमा राखिसके पछाडि हामीसँग रहेको जुन नुन छ आधा चम्चा, त्यो आधा चम्चा नुन यही गिलासको पानीभित्र मिसाइदिनु होला। अब यो औषधि हाम्रो तयार भयो। साथीहरू, अब यो जुन पानी छ, यो जुन औषधि छ, यसबाट तपाई कुल्ला गर्नुहोला। यो कुल्ला लगातार तपाई 5 दिनसम्म गरिदिनु होला। 5 दिनभित्रमा यसले तपाईको यो सम्पूर्ण समस्यालाई समाधान गर्न अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यदि समस्या तपाईले अत्यधिक मात्रामा छ भने यसलाई दिनमा 2 पटक गर्नुहोला। यदि समस्या कम छ अथवा सामान्य छ भने दिनमा एक पटक मात्र गर्नुहोला। लगातार 5 दिन मात्र गरिदिनु होला। साथीहरू, यो उपाय अपनाउँदाखेरि केही सावधानी अवश्य अपनाउनु होला। साथीहरू, यो उपाय तपाई यदि सानो बच्चालाई गराउन चाहनुहुन्छ अथवा गर्भवती महिलामा गराउन चाहनुहुन्छ वा कुनै पनि गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिमा गराउन चाहनुहुन्छ जो औषधि उपचार गराइरहनु भएको छ भने एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला, त्यस पछाडि मात्र गराउनुहोला। साथीहरू, आशा गरेको छु भिडियोले